बिहिबार समसामयिक विशेष सेसन तपाईहरुलाई अवगत नै छ। हामी हप्ताको शनिबार बाहेक अन्य 6वटै दिनमा डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ तपाईहरुसँग उपस्थित हुने गर्दछौँ र विशेष गरेर आज बिहिबार सेसनमा छौँ र बिहिबार हाम्रो के हुन्छ भन्ने कुरा तपाईलाई थाहा छँदैछ। बिहिबार झनै स्पेसल क्लास हुनेवाला छ र हुन्छ र विगत 1-2 महिनादेखि तपाईलाई यता मैले प्रत्येक हप्ताको बिहिबार समसामयिक सेसन गराउँदै आइरहेको छु र आज पनि बिहिबार आइसकेको छ। घुम्दै फिर्दै समसामयिक सेसन हुनेवाला छ, दमदार छ, महत्त्वपूर्ण प्रश्नहरू छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। इक्जामको समयमा सबैभन्दा तपाईहरूलाई टाउको दुखाइको विषय भनेकै समसामयिक हुन्छ। के पढ्ने, कति पढ्ने, के के कुराहरू अपडेट भएको छ, त्यही कुरालाई, त्यही समस्यालाई दूर गर्नका लागि तपाईहरूको प्रत्येक हप्ताको बिहिबारको सेसनमा म तपाईहरूसँग फिडब्याक सेसनमा समसामयिक सेसनका साथ जोडिने गर्दछु। तपाईहरू पनि जोडिनुहोस्, यसको भरपुर मात्रामा लिनुहोस् र हामी बिहिबार चाहिँ युट्युबबाट मात्रै लाइभ हुन्छौँ। हप्ताको अन्य 6वटै दिन शनिबार बाहेक हामीले चाहिँ अन्य फेसबुकबाट र युट्युबबाट पनि लाइभ भइरहेको हुन्छ। एम्बिसन ग्रुपबाट सञ्चालन हुने यो अनलाइन सेसन तपाईहरूको आसपन उपाध्याय फेसबुक पेज र आसपन उपाध्याय युट्युब च्यानल दुईटैबाट तपाईहरू जोडिन सक्नुहुनेछ अन्य दिनमा भने बिहिबारको समसामयिक सेसनमा भने तपाईहरू युट्युबबाट मात्रै जोडिनु पर्नेछ, किनकि हामी युट्युबमा जोडिन्छौँ, बिहिबार समसामयिक सेसन मात्रै हुन्छ है त। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, एकदमै दुःख गरेर मिहिनेत गरेर क्वेसनहरू कलेक्सन गरेर तपाईहरूलाई चाहिँ हामीले ल्याउने गर्दछौँ र तपाईहरूलाई मैले फिडब्याक दिने गर्दछु हैन। एकदमै मिहिनेत गर्नुपर्छ र समसामयिक सेसन भनेको त्यसमाथि पनि के के कुराहरू अपडेट भएको छ भन्ने हुन्छ र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। सबैजना साथीहरूलाई नमस्ते है। गण्डकी विशेष गर्छौँ, नआत्तिनुहोस्, एक दुई दिनमा गण्डकी विशेष गर्छौँ र यसै गरेर चाहिँ गण्डकी विशेष गर्छौँ र आज चाहिँ हामी युट्युबबाट मात्रै लाइभ छ यो किनकि हाम्रो समसामयिक सेसन हो। एकैछिन धैर्य गर्नुहोला, साथीहरू जोडिने क्रममा हुनुहुन्छ र सबैजना साथीहरू जति पनि जोडिनु भएको छ सबैजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सुरुमा 1000 सेयर चाहिँ पुर्याइहालौँ र त्यसपछि चाहिँ अन्य कुराहरू है, अन्य कुराहरू चाहिँ हामी कन्टिन्यू गर्छौँ। ल त सुरुमै जति पनि साथीहरू जोडिनु भएको छ सबैजना साथीहरूले के गर्न पर्यो भने व्यापक रूपमा सेयर गर्दै 1000 सेयर पुर्याउँ, किनकि आज फेसबुकबाट लाइभ छैन, त्यो कुरा तपाईँहरूलाई अवगत नै छ है, अवगत नै छ। र यसै गरेर चाहिँ अवगत नै भएको कारणले गर्दा युट्युबमा धेरैजना साथीहरू जोडिनु हुँदैन र सबैजना साथीहरू अनुशासित तरिकाले सेयर गरौँ। र अर्को कुरा भनेको चाहिँ आज हामी यो जुन 100K subscribe पुगेको अवसरमा टप 3 आउने साथीहरूलाई बुक उपहार दिन्छौँ, जीके बुक भनेर भनेका थियौँ। र आज अन्तिम दिन माघ 15 गते हामी अन्तिम दिनमा छौँ र भोलि हामी पुतली सडक काठमाडौँमा भेट्नेछौँ र साथीहरूलाई निमन्त्रणा पनि भयो है। र सबैले व्यापक सेयर गरौँ त ल है। ल सबैजना साथीहरूले व्यापक सेयर गरेर आज 4000 5000 प्लस साथीहरू युट्युबमा जोड्नुपर्छ र सबैले ल 4000 5000 प्लस साथीहरू युट्युबमा जोड्नुपर्छ सबैजना साथीहरूले। त्यही कारणले गर्दाखेरि पनि यसलाई व्यापक रूपमा पुर्याउँ। आज हामी माघ 15 गते टप 3 आउने साथीहरूलाई जीके बुक उपहार प्रदान गरिने अन्तिम दिनमा पनि छौँ। त्यो कारणले गर्दाखेरि पनि अनिवार्य रूपमा ल त सबैजना साथीहरूले चाहिँ अनिवार्य रूपमा के गर्नु पर्यो भने युट्युबको लिङ्कलाई चाहिँ आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरेर आउनु पर्यो। र प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, आधिकारिक छन्। हाम्रो प्रत्येक हप्ता उत्तिकै महत्त्वपूर्ण हुन्छ अरू दिन, र त्यही माथि पनि बिहिबार झन् धेरै महत्त्वपूर्ण हुन्छ। किन बिहिबार झन् धेरै महत्त्वपूर्ण हुन्छ भने बिहिबार चाहिँ हामी के गर्छौँ, समसामयिक सेसन गर्छौँ। र तपाईँहरूलाई मैले फेसबुक पेजमा लिङ्क राखिदिएको छु, त्यहीँ गएर तपाईँले सेयर गर्न पनि सक्नुहुन्छ है। र सबैले 2-3 मिनटमा तपाईँलाई टाइम दिन्छु र त सबैले सेयर गरेर आज 4000 प्लस चाहिँ साथीहरू युट्युबमा पुर्याउनुपर्छ। र युट्युबमा जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है। युट्युबलाई सब्सक्राइब गर्नुहोस्। र अब अन्य थोरै 2-4 दिन व्यस्त भयो, अन्य भिडियोहरू पनि मैले तपाईँहरूलाई चाहिँ युट्युबमा राख्नेछु है त। युट्युबमा बिस्तारै अब तपाईँलाई राख्दै जानेछु है, त्यो कुरा तपाईँले बुझ्ने। र साथसाथै चाहिँ मैले फेसबुकमा पनि सेयर गरेको छु लिङ्क, र सबैजना साथीहरूले ल त 15-20वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयर पुर्याउनुहोस् र त्यसपछि चाहिँ लिङ्क अरूलाई पुर्याउनु पर्यो है त।
ल, अब मैले धेरै तपाईँहरूको टाइम लगिनँ, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई 2 मिनटको टाइम दिएको छु, 2 मिनटको समय दिएको छु र यो के का लागि भने तपाईँले अरू साथीहरूमाझ पुर्याउनका लागि है त। र अबको केही बेरमा हामी सुरु गरि नै हाल्छौँ। सबैजना साथीहरूलाई नमस्ते छ, स्वागत छ। ल, कहाँ कहाँदेखि सुनिरहनु भएको छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल त कति कति लिङ्कहरू सेयर गर्नुभयो र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई चाहिँ यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा महत्त्वपूर्ण प्रश्नहरू का साथ आसमान सरको फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा पनि तपाईँले जानकारी दिनुहोला। तपाईँहरूका लागि यति धेरै मिहिनेत गरिरहेका छौँ, हार्डवर्किङ गरिरहेका छौँ, यो कुरालाई साथीहरू एप्रिसिएट गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु है। किनभने हेर्नुहोस् त, प्रश्नपत्र कलेक्सन गर्नुपर्छ, तपाईँलाई 15-15वटा प्रश्न, त्यही पनि फिडब्याक दिने होइन, समसामयिक सेसन कलेक्सन गर्न एकदमै गाह्रो छ साथीहरू होइन। अपडेटेड कुराहरू हुन्छ, त्यही माथि पनि अथेन्टिक कुराहरू हेर्नु पर्यो, त्यो कुरा साथीहरूले बुझ्ने। र अबको केही बेरमा हामी सुरु गर्छौँ। स्क्रिन मार्फत टाइम देखिसक्नु भएको छ, सबैले व्यापक सेयर गरौँ। आज चाहिँ हाम्रो फेसबुकमा लाइभ छैन, त्यो कारणले गर्दाखेरि पनि साथीहरूले व्यापक रूपमा सेयर गरेर चाहिँ जोडिनु पर्यो है। ल, ओके ओके साथीहरू, ल सबैजना साथीहरूलाई चाहिँ स्वागत गरेँ। नमस्ते एभ्रिवान है, नमस्ते सर भनिरहनु भएको छ, सबैजना साथीहरूलाई स्वागत छ है, सबैजना साथीहरूलाई स्वागत छ है त। ल, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ, अबको केही बेरमा हामी सुरु गरिहाल्छौँ साथीहरू है त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र हामी अब ढिला नगरिकन सेसनतिर प्रवेश गरौँ र साथीले नोट गर्ने बानीको विकास पनि गर्नु पर्यो है। ल, र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र हेर्नुहोस् त, पहिलो नम्बर प्रश्न के भनेको छ भने साथीहरू, माइक्रोसफ्ट एआई रिपोर्ट 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यो चाहिँ एआई प्रयोगकर्तामा है, एआई प्रयोगकर्तामा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर तपाईँलाई चारवटा विकल्प दियो र साथीहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा ल त सबैले कमेन्ट गरौँ है। लिङ्कलाई चाहिँ सबैले सेयर गरेर सहभागी जनाउँ, अल्छी नगरौँ है। र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ। माइक्रोसफ्ट एआई रिपोर्ट 2025 अनुसार नेपाल एआई प्रयोगमा कतिौँ स्थानमा छ भनेर चाहिँ के गरेको हो त, भन्न खोजेको हो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। माइक्रोसफ्ट एआई रिपोर्ट 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ र कमेन्ट गर्नुहोस्। र धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। यो एआई रिपोर्ट भनेको चाहिँ के हो भने एआई अपनाउने है, आर्टिफिसियल इन्टेलिजेन्स एआई अपनाउने, अहिले एआईको दर बढ्दो क्रममा छ र एआई अपनाउने देशहरूमध्ये 147 देशहरूको जुन प्रतिवेदन थियो, 147 देशहरूको प्रतिवेदन है, 147 देशहरूको प्रतिवेदनमा अथवा रिपोर्टमा हेर्ने हो भने चाहिँ यो चाहिँ कसले निकालेको हो त, माइक्रोसफ्टले निकालेको हो होइन। प्रसिद्ध कम्पनी माइक्रोसफ्टको रिपोर्ट अनुसार चाहिँ 147वटा देशहरूमा सबैभन्दा पहिलो स्थानमा एआई अपनाउने पहिलो एआई दर रहेको पहिलो चाहिँ कन्ट्री कुन हो भनेर तपाईँलाई सोध्यो भने युएई हो साथीहरू, 64% है। युएई भनेको चाहिँ कति, 64%। यो 64% अथवा 64%, 64% भनेको के हो भने युएईमा एआई अपनाउने दर भनेको 64% रहेको छ। यसका अतिरिक्त सिङ्गापुर, नर्वे, आइसल्यान्ड है, सिङ्गापुर अनि यसै गरेर चाहिँ नर्वे, आइसल्यान्ड है, सिङ्गापुर, नर्वे, आइसल्यान्ड, फ्रान्स यी भनेका प्रमुख शीर्ष देशहरू हुन्। आइसल्यान्ड हैन, ल यी भनेका चाहिँ के हुन् भने साथीहरू शीर्ष देशहरू भनेको एआई अपनाउने शीर्ष देशहरू भनेको चाहिँ सिङ्गापुर, नर्वे, आयरल्यान्ड है, आयरल्यान्ड, फ्रान्स यो भनेका शीर्ष देशहरू हुन्। आयरल्यान्ड, आइसल्यान्ड र Ireland, UAE, Singapore, Norway, Ireland, France यो भनेको दोस्रो सिङ्गापुर, त्यसै तेस्रो नर्वे, चौथो आयरल्यान्ड र पाँचौँ भनेको फ्रान्स र शीर्ष स्थानमा चाहिँ युएई रहेको छ। यो एआई अपनाउने पहिलो देश भनेर सोध्यो भने युएई। र 147वटा देशहरूमध्ये अन्तिममा एआई अपनाउने दरको हिसाबले हेर्ने हो भने यो रिपोर्टका अनुसार माइक्रोसफ्ट एआई रिपोर्ट 2025 अनुसार चाहिँ अन्तिम स्थानमा अथवा 147औं स्थानमा रहेको चाहिँ कम्बोडिया हो। कम्बोडियामा 5.1% दर रहेको छ। एआईको प्रयोग दर 5.1% रहेको छ। र तपाईँलाई प्रश्नले नेपाल कतिौँ स्थानमा छ भनेर सोधेको छ। एआई अपनाउने देशहरूको सूचीलाई हेर्ने हो भने नेपाल भनेको चाहिँ 46औं स्थानमा छ र नेपालमा एआई दर कति छ भनेर सोध्यो भने एआई अपनाउने दर 13% रहेको छ। ल, एआई अपनाउने दर है, एआई अपनाउने दर कति प्रतिशत छ भनेर सोध्ने 13%। यो चाहिँ नेपालको 2025 को नवीनतम तथ्याङ्क अनुसार चाहिँ नेपालको एआई अपनाउने दर भनेको 13% छ र यसरी नेपाल चाहिँ विश्वको 76औं स्थानमा रहेको छ। 76औं भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। आज 15वटै प्रश्नहरू समसामयिक सेसन हुन् साथीहरू, अरू दिन यत्तिकै महत्त्वपूर्ण छ, त्यही माथि पनि हाम्रो बिहिबारको सेसन अझै महत्त्वपूर्ण हुन्छ किनकि हामी समसामयिक सेसनहरू अपडेट गर्छौँ। यसका लागि धेरै मिहिनेत गरेर धेरै खोजेर तपाईँहरूका लागि चाहिँ समसामयिक सेसन ल्याइएको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो हार्डवर्किङ मिहिनेतलाई एप्रिसिएट गर्नुहोला, किनकि तपाईँहरूको हरेक समयमा चाहिँ अहिले हरेक कुरामा पैसा तिर्नुपर्ने बेलामा हेर्नुहोस् त प्रत्येक हप्ता यसरी निःशुल्क रूपमा समसामयिक सेसन बनाउनका लागि सामान्य दुःखले हुँदैन साथीहरू, धेरै दुःख चाहिन्छ। क्वेसन कलेक्सन, यहाँ प्रश्न बनाउने, तपाईँलाई फिडब्याक दिँदाका लागि एउटै क्लासका लागि 3-4 घन्टा चाहिन्छ है। अब आफै बुझ्नुहोस् कति धेरै दुःख छ तपाईँहरूका लागि निःशुल्क भन्ने कुरा। यो भरि सबै तपाईँहरूको सहभागी, तपाईँहरूको माया देखेर हो। त्यो कारणले गर्दा व्यापक सेयर गर्नु पर्यो, व्यापक साथीहरूलाई पुर्याउनु पर्यो है। तपाईँहरूकै चाहिँ साथीहरूले चाहिँ तपाईँहरू साथीहरूको सहभागी देखेरै हामीलाई मोटिभेसन आउने हो। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको 76औं स्थानमा रहेको छ। माइक्रोसफ्ट एआई रिपोर्ट 2025 अनुसार नेपाल 76औं स्थानमा पर्दछ भन्ने कुरा बुझ्नु पर्यो। ल, अर्को प्रश्न, अन्तर्राष्ट्रिय शिक्षा दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ? जनवरी 24, जनवरी 23, जनवरी 22, जनवरी 21। ल हेर्नुहोस् त, प्रश्नले तपाईँहरूलाई के भनेको थियो भने अन्तर्राष्ट्रिय शिक्षा दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ? जनवरी 24, जनवरी 23, जनवरी 22, जनवरी 21। अन्तर्राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा प्रश्न सोधेको छ है। ल, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। यो शिक्षा दिवसको सन्दर्भमा चाहिँ राष्ट्रिय शिक्षा दिवस असोज 2 गते मनाइन्छ भन्ने कुरा सबैजना साथीलाई थाहा छ। तर तपाईँहरूलाई यहाँ अन्तर्राष्ट्रिय शिक्षा दिवस भनेको छ, इन्टरनेसनल एजुकेसन डे अथवा वर्ल्ड एजुकेसन डे प्रत्येक वर्ष हामी जनवरी 24 गते मनाउँछौँ अथवा जनवरी 24 तारिकमा मनाउँछौँ। र जनवरी 24 तारिकमा मनाउने अन्तर्राष्ट्रिय शिक्षा दिवस 2026 को नारा चाहिँ के थियो त? 2026 को नारा तपाईँहरूलाई के छ भनेर तपाईँलाई सोध्न सक्छ। 2026 को नारा अथवा थिम अन्तर्राष्ट्रिय शिक्षा दिवसको भनेको the power of youth, the power of youth in है, the power of youth in co-creation education, co-creation education है। यसलाई चाहिँ नेपालीमा भन्नु पर्दाखेरि the power of youth in co-creation education भनेको शिक्षाको सहसिर्जनामा युवा शक्ति भने हो। शिक्षाको सहसिर्जनामा, शिक्षाको सहसिर्जनामा, सहसिर्जनामा है, सहसिर्जनामा, सिर्जनामा युवाको शक्ति, युवाको शक्ति भन्ने नारा है 2026 को शिक्षा दिवसको नारा भनेर तपाईँलाई सोध्न सक्छ। The power of youth in co-creation education भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। र प्रत्येक वर्ष अब तपाईँहरूले कहिलेदेखि मनाउन थालिएको भन्ने तपाईँलाई सन्दर्भमा चाहिँ सन् 2019 देखि मनाउन थालिएको यो चाहिँ निर्णय भनेको 2018 डिसेम्बर 3 को चाहिँ 2018 डिसेम्बर 3 मा युएनओ महासभा बैठकले निर्णय गर्यो। युएनओ महासभा बैठकको निर्णय, युएनओ महासभा बैठकको निर्णय अनुसार यो जुन शिक्षा दिवस भनेको 2019बाट मनाउन सुरु गरिएको थियो है त। ल, 2019बाट मनाउन सुरु गरिएको थियो अन्तर्राष्ट्रिय शिक्षा दिवस। 2018 डिसेम्बर 3 मा चाहिँ युएनओ महासभा बैठकले निर्णय गरेको हो र 2026 को नारा बुझिसक्नुभयो। अन्तर्राष्ट्रिय शिक्षा दिवस भनेको जनवरी 24 मा मनाइँदो रहेछ। फेरि राष्ट्रिय शिक्षा दिवस भन्यो भने असोज 2 गते हो। ल, राष्ट्रिय शिक्षा दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। अन्तर्राष्ट्रिय शिक्षा दिवस प्रत्येक वर्ष जनवरी 24 तारिकमा मनाइन्छ। जनवरी 24 भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 जनवरी 24 है त। ल, करिब करिब 3800 साथीहरू एकसाथ हामीलाई सुनिरहनु भएको छ, सबैजना साथीहरूलाई स्वागत छ। र आज पनि टप 3 आउने साथीहरूलाई जीके बुक उपहार छ र त्यसका लागि अनिवार्य रूपमा सेयर गरेर चाहिँ सहभागी जनाउनुहोस् है, अल्छी नगर्नुहोस्। र युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। र अब हामी तेस्रो नम्बर प्रश्नमा लागौँ। हाल नेपालमा श्रम सम्झौता गरेका देशको सङ्ख्या कति रहेको छ? 14 मुलुकहरू, 13 मुलुकहरू, 12 मुलुकहरू, 11 मुलुकहरू। हेर्नुहोस् त, हाल नेपालले श्रम सम्झौता गरेका देशहरूको सङ्ख्या कति रहेको छ? 14 मुलुक, 13 मुलुक, 12 मुलुक, 11 मुलुक गरेर चारवटा विकल्प दिएको छ। सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा ल कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस्, यसको सही विकल्प भनेको 13 मुलुक। अब कतिपय साथीले 12 मुलुक भन्नुभएको छ। हालसालै 2026 जनवरी 25 मा, 2026 जनवरी 25, हेर्नुहोस् है, 2026 जनवरी 25 यो मिति भनेको नेपाल र साउदी अरब बीच के भएको छ त? श्रम सम्झौतामा हस्ताक्षर भएको छ। योभन्दा अगाडि 12वटा मुलुक थिए। अथवा यो 2026 जनवरी 25 भनेको विक्रम सम्वतमा चाहिँ 2082 माघ 11 गते है, 2082 माघ 11 गते चाहिँ यो विक्रम सम्वतमा भयो, 2082 माघ 11 गते। र 2026 जनवरी 25 मा नेपाल र साउदी अरब बीच, नेपाल र साउदी अरब बीच, साउदी अरब बीच, साउदी अरब बीच के भयो त? श्रम सम्झौतामा हस्ताक्षर भयो। श्रम सम्झौतामा हस्ताक्षर, श्रम सम्झौतामा के भयो त? श्रम सम्झौतामा हस्ताक्षर भयो। यसरी हेर्ने हो भने पहिला चाहिँ 12वटा मुलुक थिए, अब नेपालसँग श्रम सम्झौता गर्ने मुलुकहरू कति पुगे त? 13 पुगे। अब 13औं भनेको के भयो त? 13औं भनेको त साउदी अरब हो। पछिल्लो नेपालसँग श्रम सम्झौता गर्ने पछिल्लो मुलुक चाहिँ साउदी अरब भयो। 2026 जनवरी 25 अथवा 2082 माघ 11 गते नेपाल र साउदी अरब बीच श्रम सम्झौतामा हस्ताक्षर भएको छ। यसरी 13 मुलुक यसको सही एन्सर हुन्छ। अब यो हस्ताक्षरकर्ता भनेका चाहिँ को को हुन् त? नेपालको तर्फबाट र साउदी अरबको तर्फबाट हस्ताक्षरकर्ता। हस्ताक्षरकर्ताको कुरा गर्ने हो भने चाहिँ यो श्रम सम्झौतामा नेपालको तर्फबाट र यसै गरी साउदी अरेबियाको तर्फबाट है, मैले यो चाहिँ अरब भनेर लेखेँ, साउदी अरब भन्ने कुरा बुझ्नु होला, साउदी अरबको तर्फबाट र नेपालको तर्फबाट। नेपाल र साउदी अरब बीच भएको श्रम सम्झौतामा नेपालको तर्फबाट अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री को छन्? राजेन्द्र सिंह भण्डारी होइन, राजेन्द्र सिंह भण्डारीले हस्ताक्षर गरेका छन्। राजेन्द्र सिंह भण्डारीले हस्ताक्षर गरेका छन् भने, भण्डारीले हस्ताक्षर गरेका छन् भने साउदी अरबको तर्फबाट हस्ताक्षर गर्ने भनेको चाहिँ साउदी अरबका संसाधन तथा सामाजिक विकास मन्त्री अहमद बिन है, अहमद बिनले चाहिँ के गरेका छन् त? हस्ताक्षर गरेका छन्। यसरी हेर्ने हो भने चाहिँ साउदी अरबसँग हालसालै नेपालले श्रम सम्झौतामा हस्ताक्षर गरिसकेपछि नेपालसँग श्रम सम्झौतामा हस्ताक्षर गर्ने मुलुकहरू 13 पुग्यो र यसको सही विकल्प हाल नेपालले श्रम सम्झौता गरेका देशहरूको सङ्ख्या कति छ भनेको कारणले गर्दा 13वटा मुलुक is the correct answer. ल, 13 मुलुक भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। हामीलाई करिब करिब एकसाथ 4000 प्लस साथीले सुनिरहनु भएको छ, सबैजना साथीलाई स्वागत छ है। ल, श्रम सम्झौतामा चाहिँ हस्ताक्षर गर्ने देशहरू 13वटा पुगे। यो चाहिँ मोडिरेटर साथीहरूले यो अन्य कमेन्ट गर्नुभएका साथीहरूलाई ब्यान गरिदिनुहोस् ल है। जति पनि मोडिरेटर साथी हुनुहुन्छ कहिल्यै पनि लाइभ हेर्न नमिल्ने गरी ब्यान गर्नुहोस्। यो अनावश्यक कमेन्ट गर्नेहरूको चाहिँ राख्ने होइन। यो बाँदर जस्तो न आफूले घर बनाउँछ न अर्काले घर बनाउन दिन्छ, त्यस्तै हो। पढ्न आउने साथीहरूले पढ्ने, नपढ्ने साथी चाहिँ बिहान गरेर जाने। ल, तेस्रो बाल साहित्य महोत्सव 2082 कुन जिल्लामा सम्पन्न भएको छ? ललितपुर, भक्तपुर, कास्की र काठमाडौँ। तेस्रो बाल साहित्य महोत्सव 2082 कुन जिल्लामा सम्पन्न भएको छ? Option number 1 is Lalitpur, option number 2 is Bhaktapur, option number 3 is Kaski, option number 4 is Kathmandu. ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोला। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। तेस्रो बाल साहित्य महोत्सव। ल, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। यसको सही विकल्प भनेको चाहिँ ललितपुर हो र ललितपुरमा तेस्रो बाल साहित्य महोत्सव 2082 सम्पन्न भएको छ र विशेष गरेर बाल साहित्य समाज ललितपुर महानगरपालिका र पाटन सङ्ग्रहालयको आयोजनामा भएको थियो र 2082 माघ 11 देखि लगेर 14 गतेसम्म है, 2082 माघ 11 गतेदेखि लगेर 14 गतेसम्म यो मिति भनेको चाहिँ के हो भने तेस्रो बाल साहित्य महोत्सव 2082, तेस्रो बाल साहित्य महोत्सव राष्ट्रिय हो है, तेस्रो राष्ट्रिय बाल साहित्य महोत्सव 2082 सम्पन्न भएको छ, यो मिति हो। र यसै गरेर कहाँ सम्पन्न भएको छ भनेर सोध्यो भने पाटन दरबार क्षेत्रमा हो है, पाटन दरबार क्षेत्रमा हो, पाटन दरबार क्षेत्रमा आयोजना भएको छ यो वर्षको बाल साहित्य महोत्सव। र पाटन दरबार क्षेत्रमा आयोजना भएको बाल साहित्य महोत्सव 2082 माघ 11 देखि 14सम्म, 11 गतेदेखि लगेर 14 गतेसम्म बाल साहित्य समाजद्वारा आयोजना भएको बाल साहित्य महोत्सव 2082 पाटन दरबार क्षेत्र भन्ने बित्तिकै कुन जिल्लामा आयोजना भएको रहेछ? Lalitpur is the correct answer. Patan चाहिँ सङ्ग्रहालय जुन दरबार क्षेत्रमा चाहिँ आयोजना भएको थियो अथवा चाहिँ सङ्ग्रहालयमा चाहिँ आयोजना भएको थियो। यसरी चाहिँ बुझ्ने। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प ललितपुर। ल, ललितपुर भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। अप्सन नम्बर 1 ललितपुर। यो चाहिँ यो वर्षको बाल साहित्य महोत्सव, राष्ट्रिय बाल साहित्य महोत्सव तेस्रो हो है त। ल, अर्को नम्बर प्रश्नतिर लागौँ र चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। 72 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। पाँचौँ नम्बर प्रश्न, सन् 2026मा नेपालसँगै विकासशील राष्ट्रमा स्तर उन्नति हुने मुलुकहरू कुन कुन हुन्? अप्सन नम्बर 1 श्रीलङ्का र लाओस, अप्सन नम्बर 2 भुटान र लाओस, अप्सन नम्बर 3 बङ्गलादेश र लाओस, अप्सन नम्बर 3 बङ्गलादेश र भुटान। सन् 2026मा नेपालसँगै विकासशील राष्ट्रमा स्तर उन्नति हुने, अहिले चाहिँ नेपाल भनेको के छ? विकसित, अति विकसित मुलुकबाट विकासशील देशमा चाहिँ नेपाल स्तर उन्नति हुँदैछ 2026मा होइन। त्यो अब यहाँ के के सोध्न सक्छ त यसको क्वेसन पनि लेखाइदिन्छु है। हेर्नुहोस्, 2026मा नेपालसँगै विकासशील राष्ट्रमा स्तर उन्नति हुने मुलुकहरू कुन कुन हुन् भनेको छ। अब यो राम्रोसँग बुझ्ने, अहिले नेपाल भनेको अतिकम विकसित मुलुक छ होइन, र अब 2026बाट नेपाल चाहिँ विकसित, अतिकम विकसितबाट के हुँदैछ? विकासशील देशमा स्तर उन्नति हुँदैछ। हेर्नुहोस् है, सुरुमा बेसिक कुरा बुझ्नुहोस्। हाल नेपाल के छ? हाल नेपाल भनेको कस्तो मुलुक हो? अतिकम विकसित मुलुक हो, अतिकम विकसित मुलुक हो, अतिकम विकसित मुलुक, अतिकम विकसित मुलुक। यस्ता मुलुकहरू विश्वमा हाल कतिवटा छन् त? 44वटा रहेका छन् है, 44वटा। विश्वमा हाल अतिकम विकसित मुलुकहरू कति छन् भनेर सोध्यो भने 44वटा छन्। अनि नेपाल कहिले चाहिँ अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुँदैछ भनेर सोध्यो भने 2026 नोभेम्बर 24मा। पुरा मिति जान्नुहोस्, 2026 नोभेम्बर 24मा, 2026 नोभेम्बर 24मा चाहिँ के हुँदैछ? 2026 नोभेम्बर 24मा नेपाल चाहिँ अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुँदैछ, विकासशील राष्ट्रमा स्तर उन्नति हुँदैछ। र यसका अतिरिक्त नेपाल मात्र नभएर 2026मा अन्य दुईवटा देशहरू, नेपाल त भइहाल्यो, नेपालका अतिरिक्त बङ्गलादेश र लाओस है, नेपाल अनि त्यस्तै गरेर बङ्गलादेश र लाओस, नेपाल, बङ्गलादेश र लाओस चाहिँ के हुँदैछन् त? यो तिनवटा देशहरू है, यो तीनवटा देशहरू चाहिँ 2026मा विकासशील देशमा स्तर उन्नति हुँदैछन् हैन, अथवा यसलाई चाहिँ एलडिसी ग्रेजुएसन भनेर भन्छ। र नेपाल, बङ्गलादेश चाहिँ र लाओस भनेको तीनवटा देशहरू हुँदैछन्। र प्रश्नले 2026मा नेपालसँगै विकासशील राष्ट्रमा स्तर उन्नति हुने मुलुकहरू कुन कुन हुन् भनेर सोधेको कारणले गर्दा बङ्गलादेश र Laos is the correct answer. र 2026 भन्दा पछाडि अब यो 44वटा अहिले छन् र 44 माइनस 3 गरेर अब 41वटा हुनेछन् यो 2026 नोभेम्बर 24 पछि है त। ल, बङ्गलादेश र लाओस भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प बङ्गलादेश र लाओस है। ओके, अगाडि बढौँ। छैटौँ नम्बर प्रश्न र पाँचौँ नम्बर प्रश्नको सही विकल्प चाहिँ बङ्गलादेश र लाओस हो। नितेशजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ। लगायत 245 many participant have give the correct answer, congratulation to all them. आजको लागि छैटौँ नम्बर प्रश्न, अमेरिका औपचारिक रूपमा विश्व स्वास्थ्य सङ्गठनबाट कहिले बाहिरिएको छ? 2026 जनवरी 26, 2026 जनवरी 24, 2026 जनवरी 22, 2026 जनवरी 20। अमेरिका औपचारिक रूपमा विश्व स्वास्थ्य सङ्गठनबाट कहिले बाहिरिएको छ है? ल भन्नुहोस्। WHO भन्छ, World Health Organization, WHO World Health Organization भनेको विश्व स्वास्थ्य सङ्गठन र विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिका औपचारिक रूपमा कहिले बाहिरिएको छ त? 26 जनवरी 26, 26 जनवरी 24, 26 जनवरी 22, 26 जनवरी 20। ल कमेन्ट गर्नु सबैले। ल अब यसको सही विकल्प 90 जना साथीले मात्रै, 4500 जना साथीमा 90 जनाले मात्रै यसको सही विकल्प दिनुभएको छ। अमेरिका औपचारिक रूपमा विश्व स्वास्थ्य सङ्गठन अथवा यसलाई WHO भन्छ, वर्ल्ड हेल्थ अर्गनाइजेसन है, WHOबाट कहिले बाहिरियो भनेर सोधेको छ। र घोषणा चाहिँ गत वर्ष नै गरे हो। कारण भनेको त थाहा छ होला तपाईँलाई। कारण भनेको चाहिँ जुन कोभिड-19 महामारीमा, जुन चीनबाट सुरु भएको कोभिड-19 महामारीमा चाहिँ WHOका क्रियाकलापहरू जवाबदेही भएनन्, पारदर्शी भएनन्, स्वतन्त्र भएनन्। अमेरिकालाई चाहिँ दबाबमा पार्ने खालका, चीनलाई सपोर्ट गर्ने खालका चाहिँ दस्तावेजहरू होइन, डेटाहरू निक्लिए भनेर त्यो त WHOले सार्वजनिक गरे हो। त्यही कारणले गर्दा अमेरिकाले चाहिँ गत वर्षबाट मात्रै 2025 जनवरी 20मा घोषणा भयो है। डोनाल्ड ट्रम्पले चाहिँ 2025 जनवरी 20मा चाहिँ घोषणा गरेका हुन्। 2025 जनवरी 20मा घोषणा भएको हो। अमेरिका WHOबाट बाहिरिने घोषणा भनेको चाहिँ डोनाल्ड ट्रम्पले 2025 जनवरी 20मा गरेका हुन्। र यो घोषणा भइसकेपछि कार्य सुरु भइसकेको थियो र आधिकारिक रूपमा अथवा औपचारिक रूपमा अमेरिका चाहिँ WHOबाट बाहिरिएको भनेको 2026 जनवरी 22बाट बाहिरिएको छ, यो वर्षबाट है। र 2026 जनवरी 22बाट अब अमेरिका WHOको सदस्यताबाट अथवा सङ्गठनबाट बाहिरियो र घोषणा भनेको 2025 जनवरी 20मा डोनाल्ड ट्रम्पले गरेका थिए। डोनाल्ड ट्रम्पले चाहिँ गरेका थिए। र 2026 जनवरी 22 भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गरौँ है त। ल आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 2026 जनवरी 22। ल अगाडि बढौँ है। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू है त। तपाईँहरूले आफ्नो वालमा पनि राख्नुहोस्, अरू समयमा हेर्न सकिन्छ। र सातौँ नम्बर प्रश्न, विश्व बौद्ध शिखर सम्मेलन 2026 कुन मुलुकमा आयोजना भएको छ? Option number 1 is Bharat, option number 2 is Nepal, option number 3 is Thailand, option number 4 is चीन। विश्व बौद्ध शिखर सम्मेलन 2026 कुन मुलुकमा आयोजना भएको छ? युट्युबमा चाहिँ कस्तो हुन्छ भने साथीहरू फेसबुकतिर जोडिँदाखेरि चाहिँ तितर बितर हुनुहुन्छ, तर युट्युबमा जोडिने साथीहरू चाहिँ एकदमै अनुशासित तरिकाले हेर्नुहुन्छ क्या। त्यो कारणले गर्दाखेरि पनि युट्युबमा ध्यान केन्द्रित गर्नका लागि चाहिँ युट्युब एकदमै बेस्ट अप्सन रहेछ भन्ने कुरा चाहिँ मैले प्र्याक्टिकल्ली चाहिँ यो पाएको छु। फेसबुकतिर चाहिँ साथीहरू एकछिन जोडिने, फेरि लिभ गर्ने, फेरि जोडिने गर्नुहुन्छ। युट्युबतिर चाहिँ एकदमै ध्यान दिएर सुन्नुहुन्छ, के हो भन्ने कुरा चाहिँ थाहा भएन। ल, विश्व बौद्ध शिखर सम्मेलन 2026 कुन मुलुकमा आयोजना भएको छ भनेर तपाईँलाई सोधेको छ। यो भनेको चाहिँ दोस्रो हो है। यो वर्षको विश्व बौद्ध शिखर सम्मेलन 2026 भनेको चाहिँ दोस्रो विश्वव्यापी बौद्ध शिखर सम्मेलन हो। यो भनेको चाहिँ अन्तर्राष्ट्रिय बौद्ध महासङ्घ है, अन्तर्राष्ट्रिय बौद्ध महासङ्घले चाहिँ आयोजना गर्छ। अन्तर्राष्ट्रिय बौद्ध महासङ्घ, अन्तर्राष्ट्रिय बौद्ध महासङ्घ, बौद्ध महासङ्घले चाहिँ के गर्छ त? आयोजना गर्छ, आयोजना गरेको। अनि त्यस्तै गरेर चाहिँ यो कतिौँ हो त? 2026 को कतिौँ हो यो सम्मेलन भनेको चाहिँ दोस्रो हो है। कतिौँ हो त यो सम्मेलन भनेको चाहिँ दोस्रो हो। र अब यो जुन विश्व बौद्ध शिखर सम्मेलन 2026 छ, यो भनेको चाहिँ एउटा कहिले भयो र अर्को भनेको चाहिँ कहाँ भयो त, यो कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, विश्व बौद्ध शिखर सम्मेलन 2026 कहिले भयो भनेर तपाईँलाई सोध्यो भने 2026 जनवरी 24 र 25मा, 2026 जनवरी 24 र 25मा भयो। जनवरी 24 र 25मा कहाँ भयो त? नयाँ दिल्लीमा भयो। अब नयाँ दिल्ली भन्ने बित्तिकै कुन देशमा भएको रहेछ त? नयाँ दिल्ली। ल, 2026 जनवरी 24 र 25मा नयाँ दिल्लीमा भएको थियो। नयाँ दिल्ली अवस्थित चाहिँ भारतको मण्डपमा भएको थियो। यसको सही विकल्प भनेको भारत is the correct answer. ल, भारत भनेका साथीहरूको मिलेको छ, अरू साथीले करेक्सन गर्नुहोला। अन्तर्राष्ट्रिय बौद्ध महासङ्घले आयोजना गरेको दोस्रो विश्व बौद्ध शिखर सम्मेलन 2026 भारतमा आयोजना भएको छ। Bharat is the correct answer. ल, आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 भारत, 2026 जनवरी 24 र 25मा भएको थियो है। ल, आठौँ नम्बर प्रश्न, सातौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने वीरजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। 183 प्लस साथीले सही विकल्प दिनुभयो, कङ्ग्रेचुलेसन टु अल। ल, आठौँ नम्बर प्रश्न, सन् 2026मा कतिौँ अन्तर्राष्ट्रिय भन्सार दिवस इन्टरनेसनल कस्टम्स डे मनाइएको छ? 78औँ, 76औँ, 74औँ, 72औँ अथवा यो वर्ष मनाइएको अन्तर्राष्ट्रिय भन्सार दिवस कतिौँ हो त? 78 TH हो कि 76 TH हो कि 74 TH हो कि 72 TH अथवा 78औँ, 76औँ, 74औँ र 72औँ। 2026मा कतिौँ अन्तर्राष्ट्रिय भन्सार दिवस इन्टरनेसनल कस्टम्स डे मनाइएको छ? सबैले कमेन्ट गर्नुहोस्। करिब करिब 4500 प्लस साथीले हामीलाई सुनिरहनु भएको छ। सबैजना साथीलाई स्वागत छ। युट्युबमा यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला साथीहरू है। तपाईँहरूकै लागि अब बिस्तारै भिडियोहरू आउँदै जान्छन् युट्युबमा हैन। सब्सक्राइब गर्नुहोस्, बेल आइकन क्लिक गर्नुहोस् र सबैजना साथीले सही नै विकल्प दिनुभएको छ। र 2026मा मनाएको अन्तर्राष्ट्रिय जुन भन्सार दिवसको कुरा गरेको छ, यो भन्सार दिवस भनेको चाहिँ प्रत्येक वर्ष भन्सार दिवस भनेको कहिले मनाइन्छ भनेर सोध्यो भने जनवरी 26मा मनाइन्छ है। भन्सार दिवस भनेको जनवरी 26मा भन्सार दिवस मनाइन्छ प्रत्येक वर्ष। र जनवरी 26मा मनाइने भन्सार दिवस चाहिँ 1953बाट मनाउन सुरु गरिएको हो। सन् 1953देखि मनाउन सुरु गरिएको हो है, मनाउन सुरु गरियो। र यो वर्ष पनि हामी जनवरी 26 2026मा, 2026 जनवरी 26मा भन्सार दिवस मनायौँ। र यो मुख्य किन हामी जनवरी 26लाई भन्सार दिवस मनाउँछौँ भन्ने साथीहरू, सन् 1952 जनवरी 26मा चाहिँ के भएको थियो? विश्व भन्सार सङ्गठन WCO को चाहिँ स्थापना भएको थियो। वर्ल्ड कस्टम्स अर्गनाइजेसन WCO को स्थापना भयो। त्यही सम्झनामा हामी जनवरी 26लाई भन्सार दिवस मनाउँछौँ। र यो वर्ष मनाइएको भन्सार दिवस भनेको चाहिँ के हो त? 74औँ भन्सार दिवस हो। ल, 74औँ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्ने। आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प 74। ल, बधाई छ। ल, अर्को प्रश्नतिर लागौँ है त। ल, लोकेन्द्रजीले चाहिँ सबभन्दा सुरुमा सही विकल्प दिनुभएको छ है। नारा भनेको चाहिँ कस्टम प्रोटेक्टिङ सेक्युरिटी थ्रु चाहिँ तपाईँलाई कमिटमेन्ट भनेर भनेको थियो। ल, यसरी चाहिँ बुझ्नु। ल, 9 नम्बर प्रश्नतिर लागौँ। विश्व मिस वर्ल्ड 2025 को उपाधि कुन सुन्दरीलाई दिइएको छ अथवा मिस वर्ल्ड 2025 को उपाधि कुन सुन्दरीलाई दिइएको छ? Option number 1 Fatima Bosch, option number 2 Natalie Puskinova, option number 3 Catalina Duque, option number 4 Opal Suchata है। मिस वर्ल्ड 2025 को उपाधि कुन सुन्दरीलाई दिइएको छ है त? ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोस्। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। र हामी आजको लागि कति नम्बर प्रश्नमा छौँ त? 9 नम्बर प्रश्नमा छौँ। र दिएका तपाईँहरूलाई चारवटा विकल्पहरूमध्ये धेरैले फतिमा बोस भन्नुभएको रहेछ। अब यता ध्यान केन्द्रित गर्नुहोस् है। हेर्नुहोस् के के भनेको छ भने 2026 को जुन उपाधिहरू अन्तर्गत प्रश्न सोधेको छ 2025 को ओपल सुचता, यसै गरी क्याटालिना डिक्युब, नताली पुस्किनोभा र फातिमा बोस भनेको छ। धेरैले फातिमा बोस भन्नुभएको छ। यो भनेको मिस युनिभर्स 2025 है। मिस युनिभर्स 2025, मिस युनिभर्स 2025 को उपाधि पाउने सुन्दरी को हुन्? फातिमा बोस हुन्। अर्को तपाईँलाई नताली पुस्किनोभा भनेको छ। यो नतालीले पाएको भनेको मिस अर्थ 2025 हो। मिस अर्थ 2025, मिस अर्थ 2025, यो चाहिँ इन्टरनेसनल अवार्ड है यो सबै। अनि त्यसपछि अर्को क्याटालिना भनेको छ। क्याटालिनाले पाएको भनेको मिस इन्टरनेसनल हो। Miss International 2025 award पाउने भनेको चाहिँ को हुन् त? क्याटालिना ड्युक्युब हुन्। र मिस वर्ल्ड भनेको चाहिँ ओपल सुचता हुन्। र तपाईँलाई यही सोध्या हो, मिस वर्ल्ड 2025 को उपाधि कुन सुन्दरीलाई दिएको छ भन्यो। यसको सही विकल्प ओपल सुचता भनेका साथीहरूको मिलेको। यसरी 2025मा पाएका विभिन्न अन्तर्राष्ट्रिय चाहिँ वेब यो जुन अवार्डहरूलाई तपाईँले यसरी हेर्ने, Opal Suchata is the correct answer। ल, आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प ओपल सुचता है त। कमेन्ट किन थोरै हुन्छ सर भन्नुभएको छ, कमेन्ट नगरेर, कमेन्ट गरेपछि धेरै हुन्छ, नगरेपछि थोरै हुन्छ। ल, अर्को प्रश्न, 10औं नम्बर प्रश्न, सन् 2026मा बिग ब्यास लिगको च्याम्पियन बन्न सफल टिम कुन हो है? Option number 1 Sydney Sixers, option number 2 Melbourne Stars, option number 3 Brisbane Heat, option number 4 Perth Scorchers है। सन् 2026मा बिग ब्यास लिगको च्याम्पियन बन्न सफल टिम कुन हो? बिग ब्यास भनेको चाहिँ नेपाल प्रिमियर लिग छ नि, त्यो चाहिँ T20 फर्म्याटको जुन लिग छ, व्यावसायिक लिग हो। त्यस्तै गरी यो अस्ट्रेलियाको लिग हो, बिग ब्यास लिग BBL। जस्तै अब इन्डियाको IPL भन्छ, नेपालको NPL भन्छ, त्यस्तै गरेर अस्ट्रेलियाको लिग हो है। त्यस्तै गरेर एउटा चाहिँ अस्ट्रेलियाको चाहिँ व्यावसायिक लिग हो। र 2026 को बिग ब्यास लिगको च्याम्पियन बन्न सफल टिम कुन हो भनेर तपाईँलाई सोधेको छ। र यसको सही विकल्प भनेको चाहिँ पर्थ हो, पर्थ स्कर्स है। पर्थ स्कर्स भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला। मैले के भने सन् 2026 को बिग ब्यास लिग, यो बिग ब्यास लिग भनेको के हो भने तपाईँले बुझ्नुहोस्। बिग ब्यास लिग भनेको जसरी हामीले इन्डियामा IPL भन्छौँ, नेपालमा NPL भन्छौँ नि, यो जुन व्यावसायिक लिग होइन, क्रिकेटसँग सम्बन्धित T20 व्यावसायिक लिग हो। त्यस्तै गरेर अस्ट्रेलियाको T20 व्यावसायिक लिग भनेको बिग ब्यास लिग BBL भन्छ यसलाई है, यसलाई चाहिँ BBL भन्छ। यो BBL भनेको कुन देशको रहेछ त? अस्ट्रेलियाको। कहिलेकाहीँ यस्तो क्वेसन पनि सोधिन सक्छ, अस्ट्रेलियाको हो। र 2026 को बिग ब्यास लिगको तपाईँहरू केही नजाने पनि यसको चाहिँ विजेता कुन भयो, उपविजेता कुन भयो भन्ने कुरा बुझ्नु पर्यो। सिडनी सिकर्स भनेको चाहिँ के भएको थियो? उपविजेता भएको थियो, उपविजेता बनेको टिम हो होइन। र फाइनलमा चाहिँ सिडनी सिकर्सलाई पराजित गर्दै 6 विकेटले हराउँदै पर्थ स्कर्सले चाहिँ के गरेको थियो त? 2026 को उपाधि प्राप्त गरेको थियो। 2026 को विजेता भनेको पर्थ है, पर्थ स्कर्स है त। ल, सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। र आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 पर्थ स्कर्स। ल, अर्को नम्बर प्रश्न, औपचारिक रूपमा कार्बन बेच्ने पहिलो एसियाली मुलुक कुन बनेको छ? Option number 1 Bharat, option number 2 Nepal, option number 3 Thailand, option number 4 चीन। औपचारिक रूपमा कार्बन बेच्ने पहिलो एसियाली मुलुक कुन बनेको छ भनेर सोधेको छ। ल भन्नुहोस्।
ल, हामी आजको लागि 11 नम्बर प्रश्नमा छौँ। औपचारिक रूपमा कार्बन बेच्ने पहिलो एसियाली मुलुक कुन बनेको छ त? नेपालले चाहिँ सम्झौता गरेको भनेको एउटा ऐतिहासिक सम्झौतामा हस्ताक्षर गरेको छ, त्यसको नाम भनेको लिप कोलिसन नामक एउटा सम्झौतामा हस्ताक्षर गर्यो र नेपालले चाहिँ बेलायत र नर्वे सरकारले प्रारम्भिक रूपमा 10 लाख टन चाहिँ कार्बन कटौती गर्ने भन्ने कुरा भयो र चाहिँ 55 लाख अमेरिकी डलर बराबरको चाहिँ जलवायु वित्त नेपालमा चाहिँ भित्रिने भएको छ। अब यसमा चाहिँ के बुझ्नु पर्यो भने औपचारिक रूपमा नेपालले यो चाहिँ यत्तिकै महत्त्वपूर्ण छ। कार्बन व्यापार भनेको चाहिँ औपचारिक रूपमा सम्झौता 2026 जनवरी 23 है, 2026 जनवरी 23 चाहिँ नेपालले सम्झौता गरेको हो र यो 2026 जनवरी 23 ले कार्बन व्यापार सन्दर्भमा गरेको सम्झौताको नाम के हो भनेर सोध्न सक्छ। लिप कोलिसन हो है, लिप कोलिसन नामक सम्झौतामा हस्ताक्षर गरेको थियो नेपालले कहिले? 2026 जनवरी 23मा। यसरी अब नेपालमा चाहिँ जलवायु वित्त 55 लाख अमेरिकी डलर बराबरको है, 55 लाख युएस डलर बराबरको चाहिँ जलवायु वित्त है, जलवायु वित्त भित्रिने भएको छ, नेपालले पाउने भएको छ भन्न खोज्या हो। र यसको सही विकल्प भनेको नेपाल। औपचारिक रूपमा कार्बन बेच्ने पहिलो एसियाली मुलुक हाम्रो देश नेपाल बनेको छ। यसको नाम भनेको चाहिँ यो सम्झौतालाई लिप कोलिसन सम्झौता दिएको छ। कहिले गरेको हो त? यो 2026 जनवरी 23मा गरेको हो। नेपाल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल, आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प नेपाल। ल, 55 लाख युएस डलर भनेको जलवायु वित्त नेपालमा भित्रिने भने हो। ल, 11 नम्बर प्रश्नपछि 12 नम्बर प्रश्नतिर लाग्यौँ। राष्ट्रिय सभा सदस्य 2082 निर्वाचन कहिले सम्पन्न भएको छ? 2082 माघ 9 गते, 2082 माघ 12 गते, 2082 माघ 11 गते, अप्सन नम्बर 4 2082 माघ 10 गते। राष्ट्रिय सभा सदस्य निर्वाचन 2082 कहिले सम्पन्न भएको छ भन्यो है। र विकल्पमा तपाईँहरूलाई 2082 माघ 9, 2082 माघ 12, 2082 माघ 11, 2082 माघ 10 कमेन्ट गर्नुहोस्। ल, 12 नम्बर प्रश्नमा छौँ। राष्ट्रिय सभा सदस्य 2082 को निर्वाचन कहिले सम्पन्न भएको छ भन्यो है। ल हेर्नुहोस्, राष्ट्रिय सभा भनेको चाहिँ के हो सुरुमा त्यो बुझ्नुहोस्। नेपालको सङ्घीय व्यवस्थापिका दुई सदनको छ, एउटा भनेको प्रतिनिधि सभा, अर्को भनेको राष्ट्रिय सभा। प्रतिनिधि सभा भनेको तल्लो सभा र राष्ट्रिय सभा भनेको माथिल्लो सभा। प्रतिनिधि सभाको निर्वाचन फागुनमा हुँदैछ, फागुन 21 गते, त्यो तपाईँलाई थाहा छ। त्यो हुँदै भएको निर्वाचन भनेको प्रतिनिधि सभाको निर्वाचन हो र राष्ट्रिय सभाको निर्वाचन 2082 भनेको 18 जना निर्वाचित र एकजना राष्ट्रपतिबाट मनोनितको सन्दर्भमा जुन चाहिँ 2082 फागुन 20 गते पदावधि समाप्त हुने 19 जना सदस्यका लागि निर्वाचन भएको थियो र यो निर्वाचन 11 गते भएको है। 2082 माघ 11 गते कति सदस्यका लागि भन्न सक्छ? 18 जना निर्वाचित भएका हुन् है। 18 जना भनेको निर्वाचित र एकजना चाहिँ मनोनित गरेर एकजना मनोनित, त्यो चाहिँ राष्ट्रपतिबाट मनोनित हुन्छ। राष्ट्रपतिबाट 3 जना मनोनित मध्ये एकजना चाहिँ मनोनित, राष्ट्रपतिबाट मनोनित एकजना र 18 जना निर्वाचित गरेर चाहिँ जम्मा कति सदस्यका लागि? 19 सदस्यका लागि चाहिँ भएको हो। र यसै गरेर चाहिँ कहिले भएको छ त राष्ट्रिय सभा निर्वाचन, राष्ट्रिय सभा सदस्य निर्वाचन 2082 माघ 11 गते। ल है त, र 2082 माघ 11 भनेका साथीहरूको मिल्यो, अरूले करेक्सन गर्नुहोस्। र आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 2082 माघ 11 गते। ल अगाडि बढौँ। र 12 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। वीर कडैयाजी लगायत 293 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. 13 number प्रश्न, कुष्ठरोग दिवस वर्ल्ड लेप्रोसी डे है प्रत्येक वर्ष कुन महिनाको अन्तिम आइतबार मनाइन्छ? लेप्रोसी डे है त, जसलाई हामी कुष्ठरोग दिवस भन्छौँ, Leprosy day. Option number 1 March, option number 2 December, option number 3 January, option number 4 April. ल भन्नुहोस्, कुष्ठरोग दिवस वर्ल्ड लेप्रोसी डे प्रत्येक वर्ष कुन महिनाको अन्तिम आइतबार मनाइन्छ? यसको चाहिँ मिति निश्चित हुँदैन, तर अन्तिम महिनाको आइतबार कुन महिनाको आइतबार हो त? प्रत्येक वर्ष मार्च महिनाको अन्तिम आइतबार हो कि डिसेम्बर महिनाको अन्तिम आइतबार मनाइन्छ कि जनवरी महिनाको अन्तिम आइतबार मनाइन्छ कि अप्रिल महिनाको अन्तिम आइतबार कुष्ठरोग दिवस मनाइन्छ त? ल कमेन्ट गर्नुहोस्। ल 1954बाट मनाउन सुरु गरिएको कुष्ठरोग दिवस है। यो कुष्ठरोग दिवस भनेको सन् 1954बाट मनाउन सुरु गरिएको थियो। सन् 1954बाट मनाउन सुरु है, 1954बाट मनाउन सुरु गरिएको थियो। र यो वर्ष मनाइएको जुन 2026मा मनाइएको कुष्ठरोग दिवस भनेको चाहिँ 73औं कुष्ठरोग दिवस हो। 73औं है, 73औं। यो चाहिँ 2026मा 73औं कुष्ठरोग दिवस मनाइएको छ 2026मा। यो चाहिँ 2026 जनवरी 25मा मनाइयो यो वर्ष चाहिँ 2026 जनवरी 25मा। तर यसको चाहिँ मिति निश्चित हुँदैन है साथीहरू, कुष्ठरोग दिवसको चाहिँ मिति निश्चित हुँदैन। किन निश्चित हुँदैन भने यो भनेको चाहिँ प्रत्येक वर्षको जनवरी महिनाको अन्तिम आइतबार चाहिँ मनाइन्छ। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको जनवरी हो। अब यो वर्षको चाहिँ नारा हेर्ने हो भने यो वर्षको नारा अथवा चाहिँ यो वर्षको चाहिँ लेप्रोसी डेको चाहिँ नारा हेर्ने हो भने, थिम हेर्ने हो भने चाहिँ leprosy is crumble, the real challenge is stigma भनेर चाहिँ भनेको छ। त्यो भन्न खोजेको चाहिँ कुष्ठरोग निको हुन्छ तर वास्तविक चुनौती चाहिँ कलङ्क हो भने। अब कुष्ठरोग निको हुन्छ, कुष्ठरोग के हुन्छ? कुष्ठरोग निको हुन्छ, निको हुन्छ, निको हुन्छ, तर वास्तविक चुनौती, तर वास्तविक चुनौती कलङ्क हो है, कलङ्क हो। यो चाहिँ अब मैले तपाईँलाई नेपालीमा भने, अब यसलाई चाहिँ इङ्ग्लिसमा भन्दाखेरि चाहिँ leprosy is crumble, the real challenge is stigma भन्छ है त। र यसको सही विकल्प भनेको जनवरी। कुष्ठरोग दिवस प्रत्येक वर्ष जनवरीको अन्तिम आइतबार मनाइन्छ र यो वर्ष हामीले 73औं चाहिँ कुष्ठरोग दिवस मनायौँ। साथीहरूलाई मैले जानकारी दिएँ, अझै हामीसँग दुईवटा प्रश्नहरू बाँकी छन्। र 2024मा सर्वाधिक बिक्री भएको जीके किङ बुकको नयाँ संस्करण 2025को संस्करण, तेस्रो संस्करण बुक बजारमा छ। र साथसाथै प्राविधिक तर्फका साथीहरूले चाहिँ एकदमै चाहिँ माग गरेको कारणले गर्दा पब्लिक म्यानेजमेन्ट र जीके यो चाहिँ शिक्षा प्रास, इन्जिनियरतर्फ, स्वास्थ्यतर्फ प्रास चौथो र पाँचौँ तहको तपाईँहरूले प्राविधिक सहायकको तयारी गरिरहनु भएको छ भने इन्जिनियर सेवा, कृषि सेवा, स्वास्थ्य सेवा, शिक्षा सेवा, वन सेवा लगायत सबैलाई उपयोगी हुने गरी प्राविधिक जीके छ। र अप्राविधिक तर्फका साथीहरूका लागि जीके किङ छँदैछ। र 2025मा पहिलो पटक चाहिँ यो सार्वजनिक भएको, नेपालमै पहिलो पटक यो फर्मेटमा बुक प्रकाशन भएको छ। एकदमै पोजिटिभ फिडब्याक आएको, पोजिटिभ रेस्पोन्स आएको बुक हो। हेर्नुहोस् त, प्रत्येक टपिकलाई यसरी चाहिँ एमसिक्यू विथ एक्सप्लान जसरी मैले यहाँ फिडब्याक दिन्छु नि त्यही फर्मेटमा चाहिँ यो बुक छ र तपाईँहरूलाई चाहिँ अभ्यास गर्न सजिलो हुन्छ भनेर आयोगले नै दिने चाहिँ ओएमआर ढाँचामा रहेर एन्सर की पनि राखिदिएको छ, यसरी एन्सर की राखिदिएको छ। र यो कम्प्लिट जीके बुक हो, फेरि अरू जस्तो एमसिक्यू बुक होइन, कम्प्लिट जीके बुक तर एमसिक्यू फर्मेटमा छ। यो फर्मेटमा नेपालमै पहिलो पटक बुक हो। 5 वर्षको मिहिनेतबाट मैले यो बुक बजारमा प्रस्तुत गरेको हो। यदि तपाईँहरूको पनि पाठ्यक्रममा छ भने हेर्न सक्नुहुन्छ। लगायत जीके किङ र प्राविधिक जीके लगायतका बुकहरू बजारमा छन्, एकपटक हेर्नुहोला। र अर्को कुरा साथीहरूलाई मैले जानकारी दिएँ, यदि तपाईँहरू काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ भने भोलि बिहान 8 बजे है, भोलि बिहान 8 बजे म पुतली सडक काठमाडौँ न्यू प्लाजामा हुन्छु, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ है। पुतली सडकमा आउन सक्नुहुन्छ, विशेष डिस्काउन्टका साथ तपाईँहरू बुक पाउनुहुन्छ है। पुतली सडकमा आउन सक्नुहुन्छ। पुतली सडक न्यू प्लाजा, पुतली सडक न्यू प्लाजा भावना पुस्तक गृहमा आउनुभयो भने है, भावना पुस्तक गृह एकदमै चोकमा छ, भावना पुस्तक गृहमा आउनुभयो भने म भोलि 8 बजे बिहान 8 बजे त्यहीँ हुनेछु यो टाइम वरपर। र चाहिँ तपाईँहरूलाई मैले जानकारी दिएँ। र अन्य टप 3 आउनुभएका योभन्दा अगाडिका जति पनि साथीहरू हुनुहुन्छ सबै 8 बजेभित्र पुगिसक्नु होला है। र तपाईँलाई अन्य यो जुन आर्थिक रूपमा विपन्न जुन साथीहरूलाई हामीले सम्पर्क गरेका छौँ तपाईँहरू पनि आउनुहोला। र अन्य साथीहरू पनि भोलि तपाईँहरू सिग्नेचर सहितको यो जुनसुकै बुकमा पनि विशेष डिस्काउन्ट तपाईँहरूको अन्य दिनभन्दा विशेष डिस्काउन्ट पाउनुहुन्छ भोलि र आउनु होला भावना पुस्तक गृह न्यू प्लाजा पुतली सडकमा। र सिग्नेचर सहितको यदि बुक लिन चाहनुहुन्छ भने पनि तपाईँहरूले आउनु होला। र कतिपय साथीहरूले सरलाई भेट्ने इच्छा छ भन्नुहुन्छ र भोलि नै बिहान 8 बजे चाहिँ आएर हामी चाहिँ भेट्न सक्छौँ। साथीहरूलाई चाहिँ हार्दिक स्वागत छ। र मुख्य भनेको भोलि भावना पुस्तक गृहको चाहिँ ओपनिङ कार्यक्रम पनि छ र अर्को यो जुन न्यू स्टेसनरीको ओपनिङ कार्यक्रम भएको कारणले गर्दाखेरि पनि विशेष डिस्काउन्ट छ। अन्य बुकहरू पनि तपाईँले डिस्काउन्ट सहित पाउनुहुन्छ। त्यही कारणले गर्दा भोलिका लागि चाहिँ तपाईँलाई मैले स्वागत गरेँ बिहान 8 बजे। यदि काठमाडौँमै हुनुहुन्छ भने हाम्रो भेट पनि हुन्छ, सिग्नेचर सहितको बुक पनि पाउनुहुन्छ र तपाईँहरूको विशेष डिस्काउन्ट सहितको हुन्छ। भोलि चाहिँ आउन सक्नुहुन्छ है त। ल साथीलाई जानकारी भयो। ल आजको लागि 13औँ नम्बर प्रश्नको सही विकल्प जनवरी। ल अर्को नम्बर प्रश्नतिर लागौँ है। चिया कफी खाम्ला है त सर भन्नुभएको छ, एकदमै welcome छ तपाईँलाई। ल 14 नम्बर प्रश्न, G7 शिखर सम्मेलन 2026 कुन देशमा आयोजना हुँदैछ? Option number 1 France, option number 2 Philippines, option number 3 Cameroon, option number 4 America. G7 शिखर सम्मेलन 2026 कुन देशमा आयोजना हुँदैछ? फ्रान्समा, फिलिपिन्समा, क्यामरुनमा, अमेरिकामा गरेर चारवटा विकल्प दिएको छ र सबैजना साथीले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है त। G7 शिखर सम्मेलन 2026 कुन देशमा आयोजना हुँदैछ भनेको छ है त। प्रश्नहरू महत्त्वपूर्ण छ, आफ्नो वालमा पनि सेयर गरेर राखिहाल्नुहोस् है। र प्रत्येक हप्ता चाहिँ तपाईँहरूको बिहिबार समसामयिक सेसन हुन्छ, जोडिने, लाभ लिने। र धेरैजना साथीले क्यामरुन भन्नुभएको छ, तर यसको सही विकल्प भनेको फ्रान्स हो। G7 सम्मेलन, G7 शिखर सम्मेलन समिट, G7 summit 2026 भनेको फ्रान्समा हुँदैछ 2026 जुन 15 देखि लगेर 17 सम्म, 2026 जुन 15 देखि लगेर 17 सम्म चाहिँ G7 summit सम्मेलन हुँदैछ, G7 को सम्मेलन हुँदैछ। र यसै गरेर चाहिँ 2026 कुन देशमा आयोजना हुँदैछ भनेको छ, त्यो भनेको फ्रान्समा आयोजना हुँदैछ। र अब यसका अतिरिक्त तपाईँलाई अमेरिका, क्यामरुन, फिलिपिन्स भन्यो, यो भनेको अमेरिकामा हुने G20 शिखर सम्मेलन 2026, G20 शिखर सम्मेलन, G20 शिखर सम्मेलन 2026 भन्यो भने अमेरिकामा हुँदैछ। यो आगामी सम्मेलन हो के है। G20 शिखर सम्मेलन 2026 अमेरिकामा हुँदैछ। क्यामरुनमा भनेको चाहिँ WTO world trade organisation, विश्व व्यापार सङ्गठनको मन्त्री स्तरीय सम्मेलन 2026, मन्त्री स्तरीय सम्मेलन 2026, मन्त्री स्तरीय सम्मेलन 2026 चाहिँ कहाँ आयोजना हुँदैछ त? क्यामरुनमा आयोजना हुँदैछ। र फिलिपिन्समा आयोजना भनेको चाहिँ आसियन शिखर सम्मेलन 2026, आसियन शिखर सम्मेलन 2026 कहाँ आयोजना हुँदैछ? फिलिपिन्समा आयोजना हुँदैछ आसियन शिखर सम्मेलन 2026। यसरी तपाईँले बुझ्नु पर्यो। र तपाईँहरूलाई आजको लागि 14 नम्बर प्रश्न, G7 शिखर सम्मेलन G7 summit 2026 2026 जुन 15 देखि लगेर 17 सम्म फ्रान्समा हुँदैछ। France is the correct answer. ल फ्रान्स भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 फ्रान्स। ल अर्को प्रश्नतिर लागौँ है। 15 नम्बर प्रश्न, आजको लागि 15 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हामी अन्तिम नम्बर प्रश्नमा छौँ। हेनले ग्लोबल पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यो केही दिन अगाडि मात्रै सार्वजनिक भएको इन्डेक्स हो। हेनले ग्लोबल पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौँ स्थानमा छ? 98औँ, 97औँ, यसै गरेर 96औँ र 95औँ। ल भन्नुहोस् त, हेनले ग्लोबल पासपोर्ट इन्डेक्स यो भनेको चाहिँ शक्तिशाली पासपोर्टको सूचकाङ्क, कुन देशको पासपोर्ट कति चाहिँ पावरफुल छ त, कति शक्तिशाली छ त भन्ने कुरा चाहिँ मापन गर्ने एउटा इन्डेक्स हो हैन, ग्लोबल पासपोर्ट इन्डेक्स हो भन्ने कुरा बुझ्नु पर्यो है। Global passport index, Henley global passport index भन्छ। र 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? ल भन्नुहोस्, 95औँ, यसै गरेर 96औँ, यसै गरेर 97औँ र यसै गरेर 98औँ भनेर चाहिँ तपाईँलाई चारवटा विकल्प दिएको छ र कमेन्ट गर्नुहोस्। ल अब यसको फिडब्याक हेर्नुहोस् है त।
हेनले ग्लोबल पासपोर्ट इन्डेक्स 2026 भनेको केही दिन अगाडि मात्रै सार्वजनिक भएको छ। यो इन्डेक्स भनेको 2026मा सार्वजनिक भएको लेटेस्ट अपडेट हो। र यो भनेको चाहिँ के रहेछ भने हेनले एन्ड पार्टनर्सले सार्वजनिक गर्ने एउटा इन्डेक्स हो। यसले चाहिँ कुन देशको पासपोर्ट कति शक्तिशाली छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ। जस अन्तर्गत चाहिँ 2026मा प्रथम स्थानमा रहेको देश भनेको सिङ्गापुर हो है। हेनले पासपोर्ट इन्डेक्स 2026मा पहिलो स्थानमा रहेको देश भनेको सिङ्गापुर हो र सिङ्गापुरले चाहिँ 192 देशमा चाहिँ फ्री भिजा पाउँछ। 192 देश चाहिँ गन्तव्य रहेको छ। भन्न खोजेको 192 देशमा यदि सिङ्गापुरको चाहिँ पासपोर्ट भयो भने 192 देशका लागि फ्री भिजा पाउँछ भने अब त्यो भिजा एप्लाई नै गर्न पर्दैन त्यस्तो भन्ने हो। र अन्तिम स्थानमा भएको चाहिँ अफगानिस्तान हो है। अन्तिम स्थानमा चाहिँ सबभन्दा कमजोर पासपोर्ट भन्न सक्छ। सबभन्दा कमजोर पासपोर्ट भनेको अफगानिस्तानको छ र अफगानिस्तानले चाहिँ अफगानिस्तानको पासपोर्ट भयो भने 24 देशमा चाहिँ फ्री भिजा पाउँछ है। 24 देशमा चाहिँ फ्री भिजा, फ्री टिकट होइन, हाम्रो चाहिँ नेताहरूले भन्छ नि फ्री भिजा, र त्यही हो, 24 देशमा चाहिँ फ्री भिजा पाउँछ अफगानिस्तानको। र नेपालको भन्ने हो भने चाहिँ 35 देशको गन्तव्यका साथ 96औँ स्थानमा रहेको छ। यो 2026को चाहिँ नवीनतम तथ्याङ्क अनुसार 35 देशमा चाहिँ नेपालले के पाउँछ त, नेपालको चाहिँ पासपोर्ट भयो भने फ्री भिजा पाउँछ, भिजा एप्लाई गरिराख्न पर्दैन 35 देशमा। र नेपाल भनेको शक्तिशाली पासपोर्टको सूचकाङ्कमा विश्वको अहिले 2026को हेनले ग्लोबल पासपोर्ट इन्डेक्स अनुसार 96औँ स्थानमा रहेको छ। ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? एकदमै मेहनत गरेर दुःख गरेर तपाईँहरूका लागि यसरी समसामयिक सेसन ल्याइरहेका छौँ। अब तपाईँले हरेक हप्ताको बिहिबार चाहिँ समसामयिक सेसनमा जोडिने, अरू हेर्नै पर्दैन, न केही म्याटेरियल हेर्नुपर्छ, न सोसियल मिडियातिर के आयो समसामयिक हेर्नुपर्छ। हरेक हप्ताको बिहिबार यहाँ जोडिनुहोस्, नोट गर्नुहोस्, न अन्य हेर्नुपर्छ। गोर्खापत्रमा दुई चारवटा कुरा आउने हुन् समसामयिकको, त्योभन्दा बढी आउँछन्, दुई चारवटा क्वेसन हुन्छन्, सक्यो। तर यहाँ 15-15वटा क्वेसनहरू, त्यही पनि इम्पोर्टेन्ट क्वेसनहरू, अपडेटेड प्रश्नहरू, सोसियल मिडियामा पनि त्यस्तै हुन्छ। तपाईँले त्यो टाइमै वेस्ट गरिराख्नु पर्दैन। प्रत्येक हप्ताको बिहिबार समसामयिक सेसनमा जोडिने, नोट गर्ने अभ्यास गर्ने, त्यति हो, सकियो होइन। र समसामयिकको समस्या चाहिँ तपाईँहरूको इक्जामको समयमा हुँदैन, यो कुरामा चाहिँ साथीहरू विश्वस्त भयो हुन्छ है। र तपाईँहरूका लागि यति मिहिनेत गरिरहेका छौँ। अब आजको लागि टप 3 हामी रिजल्ट एकछिनमा हेर्ने नै छौँ र टप 3 आउने साथीहरूलाई आज पनि बुक उपहार छ र भोलि तपाईँहरू चाहिँ मैले अन्य साथीहरूलाई पनि निमन्त्रणा गरेँ, विशेष डिस्काउन्टका साथ बुक पाउनुहुन्छ 8 बजे भोलि बिहान शहीद दिवसको अवसर माघ 16 गते। र साथसाथै चाहिँ हाम्रो भावना पुस्तक गृहको न्यू चाहिँ जुन स्टेसनरी छ वो पनि कार्यक्रम भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ हार्दिक स्वागत छ, welcome पनि छ। हामीहरू भोलि भेट्नेछौँ है। र सिग्नेचर सहितको यदि बुक चाहिन्छ भने पनि आउनु होला। सफलताको शुभकामना उही सहित म तपाईँलाई सिग्नेचर सहितको कपी दिनेछु र सबैजना साथीहरूलाई स्वागत पनि छ है त। र त्यो कुरा मैले तपाईँलाई जानकारी दिएँ र साथसाथै चाहिँ कुरा यति हो। र अर्को कुरा भनेको अब हामीले आगामी दिनहरूमा पनि अब फेसबुकमा छिट्टै 200K पुग्दैछ र अन्य पनि बिस्तारै म तपाईँलाई गिभ अवे गर्ने नै छु। र म तपाईँहरूको यो जुन युट्युबबाट आएको इन्कम भनेको तपाईँहरूले नै ल्याइदिएको इन्कम हो, त्यही कारणले गर्दा मैले अहिले यो बुकमा इन्भेस्ट गरेँ र आगामी दिनहरूमा पनि गर्दै जानेछु। मेरो उद्देश्य भनेको के हो भने सबै कुरालाई चाहिँ केही न केही भए पनि सहजीकरण होस् भन्ने हो। हेर्नुहोस् त, अहिले हरेक कुरामा पैसा तिर्ने टाइममा तपाईँहरूलाई मैले यसरी निःशुल्क फिडब्याक सेसन गर्दै आइरहेको छु। यो भनेको तपाईँहरूका लागि धेरै योगदान हो। अब विगतमा पनि लोकसेवा तथा शिक्षक सेवाका इक्जामहरूमा धेरैजना साथीहरू यो सेसनबाट चाहिँ प्रभावकारी हुनुभएको छ, योबाट लाभ लिनुभएको छ। तपाईँहरूका लागि यति धेरै मिहिनेत गरिएको छ कि त्यो अरू भनेको त्यो एकदम नोमिनल कुरा हो क्या साथीहरू, त्योसँग कम्पेयर नै हुँदैन। यो फिडब्याक सेसनको यति आधिकारिक छ, यति महत्त्वपूर्ण छ, यति दुःख गरिएको छ योमा होइन, त्यो तपाईँले बुझ्नु भएको छ होइन। त्यही कारणले गर्दाखेरि नै यसरी हामीलाई चाहिँ ऊर्जा आउने हो है। ल, त्यो कारणले गर्दाखेरि आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अब म गण्डकी विशेष पनि ल्याउँछु है। ल, अब तपाईँहरूले सपोर्ट गर्ने, सेयर गर्ने, फेरि आगामी दिनहरूमा भइहाल्छ नि होइन। ल, त्यो कारणले गर्दा यो एकदमै नोमिनल कुरा हो। यदि कोही साथीले बुक पाउनु भएन भने पनि चित्त दुखाउनु भएको छ भने पनि चित्त नदुखाउनु होला। म यहाँ आज टप 3 आउने साथीहरूको नाम भनिदिन्छु, तपाईँहरूले चाहिँ व्हाट्सएपमा म्यासेज गर्नु होला। ल, एकछिन व्हाट्सएप नम्बर दिन्छु है तपाईँहरूलाई। ल, तपाईँहरूका लागि चाहिँ चित्त नदुखाउनुहोस्, किनकि मैले निःशुल्क रूपमा फिडब्याक सेसन गरेर धेरै तपाईँहरूलाई सहजीकरण गर्दै आइरहेको छु। ल, आजको लागि विनर हुन सफल हुनुभएको छ आसपन सर, I love you जी। अब तपाईँको चाहिँ रियल आइडेन्टिफाईबाट मलाई पठाउनु होला। अब अरू भएको भए चाहिँ म दिन्थिनँ, तर अब मेरै नाम लिएर त्यहाँ जोडिनु भएको छ, अब यति चाहिँ सपोर्ट गर्नुभएको छ, त्यही कारणले गर्दाखेरि चाहिँ पनि तपाईँले चाहिँ व्हाट्सएपमा म्यासेज गर्नुहोस्। र अर्को चाहिँ सुशील चौधरीजी हुनुहुन्छ द्वितीय स्थानमा, र तृतीय स्थानमा मनोज महराजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ मनोजजी, सुशीलजी। र अब तपाईँको चाहिँ रियल आइडेन्टिफाई मलाई थाहा छैन, विनर हुने साथीले तपाईँलाई चाहिँ वाट्सएपमा म्यासेज गर्नु होला है त। ल तपाईँलाई चाहिँ मैले वाट्सएपमा नम्बर लेखिदिन्छु, अहिले तपाईँहरूले म्यासेज गर्ने है। ल 9842663434, 984266, टप 3 आउने साथीहरूले 3434 यो नम्बरमा म्यासेज गर्नुहोस्। तपाईँहरूले चाहिँ नाम अनि त्यस्तै गरी नम्बर र एड्रेस पठाउनु होला है। र अर्को कुरा भनेको अहिलेसम्म टप 3 आउने साथीहरूले चाहिँ तपाईँहरू यदि आफै आउन सकिन्छ भने भोलि बिहान 8 बजेभित्र पुतली सडकमा आउनु होला। यदि आफू आउन सकिँदैन भने प्रतिनिधि पठाउनु होला अनिवार्य। यदि भोलि 8 बजेभित्र आउनु भएन भने चाहिँ हामी अर्को साथीलाई दिन्छौँ, त्यति बेला चाहिँ दुःख नमान्नु होला। हामीले पहिलेदेखि जानकारी दिएका छौँ कि हामी बाहिर चाहिँ पठाउन सक्दैनौँ, किनकि मैले आफैले इन्भेस्ट गरेर बुक तपाईँलाई दिन लागेको यो बुक 100K subscribe पुगेको कारणले गर्दा, त्यही कारणले गर्दाखेरि पनि कि त तपाईँ आफै आउनु होला। यदि आफू आउन सकिँदैन भने काठमाडौँमा जो कोही छ साथी आफन्त जो कोही छ पठाउनु होला र तपाईँलाई चाहिँ पठाउन लगाउनु होला। र अब टप 3 आउने साथीहरूले पनि आजको यो नम्बरमा म्यासेज गर्नुहोस् र अन्य साथीहरू पनि विशेष डिस्काउन्टका साथ छ। र यो भनेको मैले अघि पनि भने यो एकदमै नोमिनल कुरा हो, तपाईँलाई केही न केही राहत हुन्छ भनेर गरे हो। अब 5000 6000 साथीहरू जोडिनुहुन्छ, सबैलाई दिन त सम्भव पनि हुँदैन साथीहरू, केही सिलेक्सन गरेर हामीले दिएको हो, फेरि आगामी दिनहरूमा भइहाल्छ। त्योभन्दा धेरै तपाईँहरूका लागि मैले अघि पनि भने फिडब्याकमा मैले दुःख गरिरहेको छु, फिडब्याकमा जोडिनुहोस्, लाभ लिनुहोस्, अरू साथीहरूलाई पनि जानकारी दिनुहोस् है त। कुराकानी त्यति हो, मन नदुखाउनु होला। अब फेरि आगामी दिनहरूमा पनि म गर्दै जानेछु। फेसबुकमा पनि अब 200K छिट्टै पुग्छ 1-2 महिनामा, फेरि हामी फेसबुकमा 200K पुग्यो भने फेरि चाहिँ मैले चाहिँ गर्नेछु, दिनेछु है त। ल ओके, आजका लागि यति नै। ल भोलिको बसाइमा चाहिँ पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।